आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई म विवश बुढाथोकी आजको यो बसाइमा पनि तपाईको माझमा एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली मन समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र आज हामी धेरै बोल्दैनौँ र नालापानी युद्ध जुन नेपाल अङ्ग्रेज बीच भएको थियो त्यो युद्धको बारेमा तयार पारिएको एउटा फिल्म हामीसँग रहेको छ। त्यो फिल्म आज हामी यहाँबाट रिलिज गर्दैछौँ। कृपया सेयर गर्नुहोला, किनकि भोलिका हाम्रा पुस्ताहरूले पनि यो कुराहरू जान्नुपर्छ। यसको लागि हामीले यो भिडियो क्लिपहरू बचाइरहनको लागि हामीले आज यो भिडियो ग्रेटर नेपाल टिभीबाट रिलिज गर्दैछौँ। कृपया हेर्नुहोस् है त। ती हाम्रा वीर सपुतहरूलाई जसले गर्दा हाम्रो देश एउटा स्वदेश तर अझै पनि हाम्रो देशको त्यसलाई त्यो आफ्नो ठाउँमा छ। जय
देशभक्ति र मातृभूमिका रक्षा गर्ने जुन जोश र निष्ठा रूपी हतियार हरेक योद्धामा हुन्छ, त्यही हतियारले आइलागेका बैरी उपर जाई लाग्ने छौँ। अन्तमा एउटा कुरा बुझ्ने गर्नु, बैरीहरू हामीलाई हराउन लड्ने छन्, तर हामीहरू उनीहरूलाई जित्ने लड्ने छौँ। उनीहरू आँधी भई आइलाग्ने छन्, हामीहरू पहाड भई जाइलाग्ने छौँ। जय गोरखकाली, जय गोरखकाली।
ती हाम्रा वीर सपुत, ती हाम्रा वीर सपुतहरूलाई म एकपटक सलाम गर्न चाहन्छु, जसले गर्दा हाम्रो देश बचेको थियो। तर अझै पनि हाम्रो देश फिर्ता गर्न बाँकी नै छ। त्यो आफ्नो ठाउँमा छ, तर आधा भए पनि हाम्रो देश जोगिएको थियो। जय नेपाल, जय ग्रेटर नेपाल। वाउ, ती हाम्रा वीर सपुत, ती हाम्रा वीर सपुतहरूलाई म एकपटक सलाम गर्न चाहन्छु, जसले गर्दा हाम्रो देश बचेको थियो। तर अझै पनि हाम्रो देश फिर्ता गर्न बाँकी नै छ। त्यो आफ्नो ठाउँमा छ, तर साथीहरू, तपाईलाई यो भिडियो हेरिसकेपछि कृपया कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया लेखी पठाउनुहोला। हामी अझै सुधार गर्दै आगामी दिनमा अझ योभन्दा पनि उत्कृष्ट खालका हाम्रा प्रमाणहरू, दस्तावेजहरू लिएर अगाडि उपस्थित हुनेछौँ। भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। केही गोप्य कुराहरू चाहिँ हामी देखाउने छैनौँ, यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वीर गोर्खालीहरूका सन्तति, हामी वीर गोर्खालीका सन्तान भनेर हामी जुन परिचय बनाएका छौँ, आज संसारले हामीलाई चिन्छ। तर अहिलेका हामी सन्तति त्यस्तो वीर हुन सकेनौँ, जसका कारणले गर्दाखेरि हाम्रा कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता, टनकपुर, बनबासा, हिले लगायतका देशका विभिन्न 70-75वटा ठाउँमा सीमा अतिक्रमण भएको छ। करिब 60,000 हेक्टर जमिन अझै पनि भारतको अतिक्रमणमा छ भने सुगौली सन्धि अघिका भूभाग त झन् कति छ कति। पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको भूभाग अझै पनि भारतको उपनिवेशमा रहेको छ र त्यो भूभाग फिर्ता गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले अभियान चलाइराखेका छन् र जनताहरू पनि पछिल्लो समय सक्रिय भइराखेका छन्। यसरी नै सबै हातमा हात, काँधमा काँध जोडेर अगाडि बढेको खण्डमा पक्कै पनि एक दिन ग्रेटर नेपाल निर्माण हुन्छ। आज होइन, भोलि होइन, तर पर्सि अवश्य निर्माण हुन्छ। आज गर्दै भोलि गर्दै हामीले आफ्नो माहौल बनाउँदै गयो भने पक्कै पनि ग्रेटर नेपाल निर्माण हुनेछ। यो असम्भव कुरा होइन। जसरी इन्डियाले स्वयं पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता लिएको ताजा उदाहरण हामी माझ रहेको छ। त्यसै गरी अर्को ताजा उदाहरण भनेको चीनले हङकङ र मकाउ ब्रिटिस उपनिवेशमै रहेको थियो र त्यहाँबाट फिर्ता पाइसकेको छ भने हाम्रो जमिन पनि इस्ट इन्डिया कम्पनीलाई नै हामीले सुम्पेका हौँ सुगौली सन्धि मार्फत, अथवा बेलायत सरकारलाई नै हामीले यो सन्धि गरेका थियौँ। यो बेलायत सरकारलाई नै हामीले यी भूभागहरू पूर्वको मेचीदेखि नगरकट्टासम्मको भूभाग र पश्चिममा महाकालीदेखि सतलजसम्मको भूभाग हामीले इस्ट इन्डिया कम्पनी सरकारलाई, ब्रिटिसको एउटा हाँगालाई बुझाएका थियौँ। त्यसैले हामी अब इन्डियासँग होइन, सबैभन्दा पहिला बेलायतसँग यो कुरालाई अगाडि राख्नुपर्छ। त्यसको लागि हामीले बृहत्तर तयारी, बृहत्तर छलफल गर्दै एकजुट भएर अगाडि बढ्नुपर्छ। यति भन्दै भोलिको श्रृङ्खलामा फेरि पनि अर्को नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा उपस्थित हुने नै छौँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्। च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोस्। छेउमै रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि हामीले यहाँबाट नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ। यसर्थ यी प्रक्रियाहरू जारी राख्नुहोला भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।